टंक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म एउटा सानो छोटो भिडियो लिएर आएको छु। यो भिडियोमा म नेपालको सोह्रौँ पञ्चवर्षीय योजनाको संरचनात्मक रूपान्तरणका प्राथमिकता प्राप्त कार्यक्रमहरूमध्ये 12औं नम्बरको जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र हो, त्यो कार्यक्रमको, त्यो संरचनात्मक रूपान्तरणकारी कार्यक्रमको रूपान्तरणकारी रणनीति तपाईहरुलाई जानकारी गराउन गएको छु। यसलाई मैले एकदम सरलीकरण गरेर छोटोमा टिपेको छु, छोटोमा प्रस्तुत गरेको छु। के के रहेछ त त्यो अब हेरौँ। र त्यो हेर्नुभन्दा पहिला, सुन्नुभन्दा पहिला तपाईहरु यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र हाम्रो यो प्रयासको लागि एउटा लाइक अवश्य गरिदिनु होला। हस् त, अब के रहेछ त त्यो कुरो, रूपान्तरणकारी कार्यक्रमहरू के रहेछ त, रूपान्तरणकारी रणनीति के रहेछ त, जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र भन्ने कार्यक्रमको रूपान्तरणकारी रणनीति के रहेछ त? यसमा चाहिँ विशेष गरी जैविक विविधता, वन वातावरण पर्छ साथीहरू। अब के रहेछ त त्यो हेरौँ, त्यो रूपान्तरणकारी रणनीतिहरू के के हुन् त अब हामी हेरौँ। मैले यहाँ लेखेको छु साथीहरू, जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र। जैविक विविधता बायोडाइभर्सिटी, जलवायु परिवर्तन क्लाइमेट चेन्ज र हरित अर्थतन्त्र ग्रिन इकोनोमी। यसमा चाहिँ हाम्रो देशलाई लैजाने भन्ने सोह्रौँ पञ्चवर्षीय योजनाको आवधिक योजनाको लक्ष्य छ। र त्यसको रूपान्तरणकारी रणनीति ट्रान्सफर्मेसनल स्ट्राटेजी के के छन् त, त्यो 10वटा छ साथीहरू। त्यसलाई मैले छोटकरीमा यहाँ प्रस्तुत गरेको छु। एक नम्बरमा जलवायु उत्थानशीलता र समावेशी विकास। जलवायु उत्थानशीलता र समावेशी विकास, क्लाइमेट रेजिलियन्स हामीले बढाउनु पर्यो। हाम्रो समुदायको, हाम्रो समाजको, हाम्रो देशको, हाम्रा जनताहरूको र समावेशी विकास गर्नु पर्यो। समावेशी विकास भयो भने जलवायु उत्थानशीलता बढ्छ। इन्क्लुसिभ डेभलपमेन्ट हुनु पर्यो, सबै वर्ग सशक्तिकृत हुनु पर्यो, सबै वर्ग चाहिँ इम्पावर हुनु पर्यो। समावेशी विकासबाट मात्रै यो सम्भव छ भनेर भन्नु खोजेको साथीहरू। अर्को छ दोस्रो नम्बरमा जलवायु मुद्दाहरूको अन्तर्राष्ट्रियकरण। साथीहरू, नेपाल जलवायु परिवर्तनका कारक हरित प्रभाव उत्पन्न गर्ने ग्यासहरूको उत्सर्जन गर्दैन नेपालले। यसमा नेपालको भूमिका भनेको 1% भन्दा कम छ। तर यो जलवायु परिवर्तन अर्थात् हरित ग्रिन हाउस ग्यासको जुन इफेक्टबाट चाहिँ नेपाल बढी प्रभावित छ। विकसित राष्ट्रहरूले आधुनिक प्रविधिको सन्दर्भमा हरित गृह ग्यासहरू उत्पादन गरे, वातावरणमा त्यो फैलियो र नेपाल पनि त्यसबाट प्रताडित बन्यो। भलै नेपालले 0.00 यति मात्रामा मात्रै, यति प्रतिशत मात्रै हरित गृह ग्यास उत्सर्जन गर्छ, तैपनि नेपाल पहाडी मुलुक भएको, गरिब मुलुक भएको, यहाँका अधिकांश जनजातिहरू, यहाँका अधिकांश समुदाय प्रकृतिमा निर्भर भएको र जलवायु परिवर्तनबाट प्राकृतिक वातावरणमा असन्तुलन आएको हुनाले हामी नेपालीहरू यसबाट बढी प्रभावित छौँ। र यो के कारणले भयो भन्दाखेरि विकसित राष्ट्रहरूको हरित गृह ग्यास उत्सर्जन गर्ने आधुनिक विकासले भयो। त्यसले गर्दाखेरि यी मुद्दाहरूको हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, यसमा विश्व समुदायको ध्यान आकर्षण गर्नुपर्छ भनेर यो रूपान्तरणकारी रणनीति, यो स्ट्राटेजी चाहिँ नेपालले लिएको छ, लिनुपर्छ भनेर सोह्रौँ पञ्चवर्षीय योजनामा भनिएको छ साथीहरू। तेस्रोमा जाउँ, वातावरणीय तथा जलवायु परिवर्तनका सवालहरूको मूल प्रवाहीकरण र स्थानीयकरण। अब वातावरणीय तथा जलवायु परिवर्तनका सवालको मूल प्रवाहीकरण भनेको के हो भनेदेखि हाम्रा विकास आयोजनाहरू कार्यान्वयन गर्दाखेरि चाहे राष्ट्रिय गौरव योजना होस्, चाहे प्राथमिकता प्राप्त योजनाहरू होस्, अथवा गेम चेन्जर प्रोजेक्ट अथवा लगानी बोर्डबाट लगानी स्वीकृत भएका आयोजनाहरू हुन्, ती आयोजनाहरू कार्यान्वयन गर्दाखेरि क्लाइमेट चेन्जका, जलवायु परिवर्तनका इस्युजहरू छन्, सवालहरू छन्, त्यसलाई ती कार्यक्रमहरूमा मूल प्रवाहीकरण मेन स्ट्रिम गर्नु पर्यो। त्यस्ता आयोजनाहरूको योजना तर्जुमा गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नु पर्यो, प्रारम्भिक वातावरण परीक्षण गर्नु पर्यो, त्यसलाई भन्छ मूल प्रवाहीकरण। भन्नाले जलवायु परिवर्तनका सवाल र वातावरणीय कुराहरू, इन्भाइरोमेन्टल इस्युजहरू, वातावरणमा जुन जुन प्रकारका चाहिँ सवालहरू पैदा भएका छन् ती सवालहरू चाहिँ हाम्रा विकास योजनाहरू कार्यान्वयन गर्दाखेरि त्यसलाई चाहिँ मूल प्रवाहीकरण गर्नु पर्यो। विकास योजनाहरू कार्यान्वयन गर्दाखेरि त्यसको कार्यान्वयन योजनामा वातावरण मैत्री प्रविधिहरू, वातावरण मैत्री उपायहरू त्यसमा संलग्न गराइनु पर्यो।
त्यो वातावरण मैत्री हुनु पर्यो, त्यो दिगो हुनु पर्यो भनेर भन्नु खोजेको साथीहरू। र अर्को स्थानीयकरण भनेको चाहिँ के हो भनेदेखि थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्ने एउटा उखान छ। त्यो भनेको के हो भनेदेखि हामीले विश्वव्यापी ढङ्गले सोच्नु पर्यो, तर काम गर्दाखेरि हामीले स्थानीय वातावरण सुहाउँदो, स्थानीय स्रोत साधन सुहाउँदो, स्थानीय चाहना, स्थानीय अवस्था, यहाँको चाहिँ setting, social setting, cultural setting, यहाँको भौगोलिक अवस्था यो हेरेर र हाम्रो क्षमता पनि हेरेर, हामीसँग भएको स्रोत साधन पनि हेरेर वातावरणीय तथा जलवायु मुद्दाहरूलाई चाहिँ हामीले चाहिँ स्थानीय रूपमा त्यसलाई चाहिँ एब्जर्ब गर्नु पर्यो, त्यसलाई स्थानीयकरण गर्नु पर्यो, त्यसलाई चाहिँ लोकलाइजेसन गर्नु पर्यो। विश्वव्यापी कुरालाई हामीले चाहिँ स्थानीय स्तरमा कसरी कार्यान्वयन गर्ने, जलवायु परिवर्तनको असरहरूको न्यूनीकरण गर्ने स्थानीय उपायहरू के के छन्, के के गर्न सकिन्छ, त्यसै गरी अनुकूलन प्रवर्धन गर्न के के गर्न सकिन्छ, हो त्यस्ता कुराहरू चाहिँ हामीले चाहिँ लोकल लेभलमा के गर्न सकिन्छ त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। यो एउटा रणनीति हो भनेर सोह्रौँ पञ्चवर्षीय योजनाले हामीलाई दिशानिर्देश गरेको छ साथीहरू। अर्को छ हरित उत्थानशील र समावेशी विकासको लागि जलवायु वित्त परिचालन। अब ग्रिन रेजिलिएन्ट, हरियालीमै यो प्राकृतिक प्रकोपहरूलाई धान्न सक्ने क्षमता हुन्छ। हरित उत्थानशील भनेको रेजिलिएन्ट भनेको के हो भनेदेखि कुनै प्रकोप आयो, कुनै डिजास्टर आयो र त्यसमा उनीहरू पीडित भए, पीडित भएर फेरि आफ्नै लयमा डिजास्टर आउँदाखेरि के हुन्छ त, जनजीवन खलबलिन्छ, मान्छेहरू आत्तिन्छन्, समस्याहरू पर्छ, रोग भोग जन्मिन्छ। तर केही समयपछि समाज आफ्नै लयमा फर्किने जुन क्षमता छ समाजको, त्यसलाई भन्छ उत्थानशीलता। अब हरित उत्थानशील भनेर भन्नुको अर्थ के हो भने हरियालीमा आधारित, ग्रिन इकोनोमीमा आधारित त्यस्तो उत्थानशील विकास हामीले अपनाउनु पर्यो र त्यो चाहिँ समावेशी विकासबाट मात्रै सम्भव छ। र त्यसको लागि अब हामीले जलवायु वित्त परिचालन गर्नु पर्यो। जलवायु वित्त भनेको के हो भने क्लाइमेट फाइनान्स। अहिले रेड प्लस मेकानिजमका कुराहरू आएका छन्, क्लिन डेभलपमेन्ट मेकानिजम लगायतका चाहिँ यो कार्बन क्रेडिटका कुराहरू आएका छन्। नेपालले पनि कार्बन संश्लेषण गरे बापत, दिगो वन व्यवस्थापन गरे बापत, वनको क्षयीकरण र वन विनाश रोके बापत र वनको संरक्षण गरे बापत नेपालले पनि कार्बन क्रेडिटको लागि चाहिँ एप्लाई गरेको छ, निवेदन दिएको छ र नेपालले कार्बन क्रेडिट प्राप्त गर्ने चरणमा पुगिरहेको छ। त्यसलाई भन्छ एक प्रकारको, त्यो पनि एक प्रकारको जलवायु वित्त हो। जलवायु परिवर्तनका कारक तत्त्वहरू जुन हरित गृह ग्यास उत्पादन गर्ने राष्ट्रहरूले, उत्सर्जन गर्ने राष्ट्रहरूले यो कार्बन क्रेडिट किन्छन्। यो चाहिँ हाम्रो जस्तो हरित उत्थानशील राष्ट्रहरूले त्यो कार्बन शोषण गरे बापत प्रति टन तोकिएको दरमा कार्बन क्रेडिट प्राप्त हुन्छ र उनीहरूले त्यो कार्बन क्रेडिट किन्छन् र त्यो पैसा चाहिँ यो वन संरक्षण गर्ने, दिगो वन व्यवस्थापन गर्ने, कार्बन संश्लेषण गर्ने यस्ता राष्ट्रहरूले प्राप्त गर्छन्, जसमध्ये नेपाल पनि एउटा हो। र त्यस्ता जलवायु वित्तलाई परिचालन गरेर हामीले हाम्रो देशमा हरित उत्थानशील र समावेशी विकास गर्नुपर्छ अहिलेको वर्तमान युगमा, वर्तमान अवस्थामा भनेर सोह्रौँ योजनाले एउटा रूपान्तरणकारी रणनीति अन्तर्गत राख्यो, जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र अन्तर्गत। अर्को छ साथीहरू, वातावरणीय सेवा र हरित विकासको लागि दिगो वन व्यवस्थापन। वातावरणीय सेवा र हरित विकासको लागि दिगो वन व्यवस्थापन भनेको, दिगो वन व्यवस्थापन भनेको सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा र वातावरणीय रूपमा चाहिँ त्यो दिगो हुनुपर्छ, सम्भाव्य हुनुपर्छ, स्वीकार्य हुनुपर्छ। दिगो वन व्यवस्थापनबाट हरित विकास पनि हुन्छ र वातावरणीय सेवा पनि वितरण हुन्छ। वातावरणीय सेवा भन्नाले विभिन्न प्रकारका जस्तो प्रोभिजनल सर्भिसेसहरू, सपोर्टिङ सर्भिसेसहरू, कल्चरल सर्भिसेसहरू, यी विभिन्न अनि यो रेगुलेटिङ सर्भिसेसहरू, वातावरणलाई राम्रो बनाउनु, यो यस्ता वातावरणीय सेवाहरू, इन्भाइरोमेन्टल सर्भिसेसहरू जस्तो तल्लो तटीय र माथिल्लो तटीय सम्बन्धका कुराहरू, अप्पर स्ट्रिम लोवर स्ट्रिम, जस्तो एउटा नदी छ भने त्यो नदीको मुहानमा के गर्ने, नदीको पुछारमा भएको जनताको निम्ति कस्तो कार्यक्रम लाने, त्यो कुरो चाहिँ वातावरणीय सेवा। माथिको मान्छेले वन संरक्षण गरे बापत त्यहाँ मुहानको संरक्षण हुन्छ र तल पानी आउँछ भनेपछि त्यो एक प्रकारको वातावरणीय सेवा हो, इन्भाइरोमेन्टल सर्भिस हो त्यो। र त्यो सर्भिस र त्यो सर्भिसको प्रवर्धन गर्न र हरित विकासको लागि, ग्रिन डेभलपमेन्टको लागि जुन चाहिँ वातावरण मैत्री हुन्छ, इको फ्रेन्डली हुन्छ, त्यसको लागि चाहिँ हामीले सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट गर्नु पर्यो। यहाँलाई थाहा छैन छ, यही कारणले गर्दाखेरि नेपाल सरकारले दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड ल्याएको छ, वाग्मती प्रदेश सरकारले दिगो वन व्यवस्थापनको कार्यविधि ल्याएको छ, आदि इत्यादि संस्थागत र नीतिगत व्यवस्थाहरू गरिएका छन्। त्यही अन्तर्गत भएको हो साथीहरू।
र यो कुरो सोह्रौँ योजनाले हामीलाई निर्दिष्ट गरेको छ। अर्को छ तुलनात्मक लाभमा आधारित हरित अर्थतन्त्रको प्रवर्धन, कम्पिटेटिभ एडभान्टेज। त्यसमा ट्रेड अफ हेर्नु पर्यो हामीले, कसबाट बढी फाइदा आउँछ, त्यो फाइदाको तुलना गरेर हामीले हरित अर्थतन्त्रको प्रवर्धन गर्नु पर्यो। ग्रिन इकोनोमी, कुन कस्तो खालको ग्रिन इकोनोमीमा जाने हामी भन्ने किसिमको कुरो, जस्तो hydro power, sustainable forest management, ecosystem सर्भिसेसहरू, eco tourism, के के हो, तुलनात्मक लाभमा आधारित हरित अर्थतन्त्रतिर हामी जानुपर्छ अहिलेको क्लाइमेट क्राइसिसको बेलामा भनेर सोह्रौँ योजनाले हामीलाई यो रूपान्तरणकारी रणनीति लिएर जाऊ भनेर हामीलाई भनेको छ। अर्को छ स्वस्थ समाजको लागि प्रदूषण नियन्त्रण। समाज स्वस्थ नभइकन विकास हुँदैन, जनशक्ति स्वस्थ नभइकन विकासलाई अगाडि बढाउन सकिँदैन। किनभनेदेखि श्रम पनि एक प्रकारको पुँजी हो, एक प्रकारको डेभलपमेन्टको एउटा फ्याक्टर हो, विकासको एउटा कारक तत्त्व हो। स्वस्थ समुदाय नभइकन, स्वस्थ जनशक्ति नभइकन विकास हुँदैन। सोह्रौँ पञ्चवर्षीय योजनाले 7.3% को औसत वार्षिक वृद्धि दरको आशा गरेको छ, अपेक्षा राखेको छ। र त्यो प्राप्त गर्नको निम्ति हामीलाई स्वस्थ समाज चाहिन्छ। त्यसको निम्ति प्रदूषण नियन्त्रण गर्नु पर्यो। जस्तो केही समय यो 2081 सालको अन्त्यतिर चैततिर के भयो त भन्दाखेरि यो वायुको गुणस्तर, एयर क्वालिटी इन्डेक्स एकदमै खतरनाक अवस्थामा पुगेर आँखा पोल्ने, नाक पोल्ने, घाँटी घ्यार घ्यार गर्ने, घाँटीमा कफ जमे जस्तो हुने, सास फेर्न गाह्रो हुने, गर्मी हुने, त्यसै गरी चाहिँ धुलो मैलो बढ्ने, यस्तो समस्या आएको थियो। त्यसमा डढेलोले पनि महत्त्वपूर्ण भूमिका त खेलेको थियो साथीहरू। तर विभिन्न ठाउँका चाहिँ यो वायु प्रदूषण, जल प्रदूषण, ध्वनि प्रदूषण, यो प्रदूषणको कारणले गर्दाखेरि स्वस्थ समाजको सिर्जना हुँदैन। त्यसैले गर्दाखेरि स्वस्थ समाजको सिर्जनाको लागि हामीले प्रदूषण नियन्त्रण गर्नुपर्छ। प्रदूषण नियन्त्रण गर्नको निम्ति जस्तो डिजेल पेट्रोलमा सरकारले चाहिँ प्रदूषण नियन्त्रण कर उठाउँछ, त्यो अर्बौँ रुपियाँ छ। त्यो रकमको लगानी गरेर सरकारले चाहिँ प्रदूषण नियन्त्रणका प्रभावकारी उपायहरू अवलम्बन गर्नुपर्छ भनेर यो सोह्रौँ योजनाले निर्दिष्ट गरेको छ। अर्को छ पारिस्थितिकी प्रणालीको लागि जैविक विविधता संरक्षण भन्छ। पारिस्थितिकी प्रणाली इकोसिस्टम भनेको के हो? त्यसमा जैविक तत्त्व, अजैविक तत्त्व र तिनीहरूको बिचको अन्तर सम्बन्ध, हैन? यो वनस्पतिलाई खाने प्राथमिक उपभोक्ता, त्यसपछि त्यो प्राथमिक उपभोक्ता भन्नाले त्यो शाकाहारी प्राणीहरू, त्यसलाई शाकाहारी प्राणीलाई खाने मांसाहारी प्राणी, त्यसरी चाहिँ यो इकोसिस्टम बनिया हुन्छ। र त्यो इकोसिस्टमलाई ब्यालेन्समा राख्नको निम्ति जैविक विविधताको संरक्षण गर्नुपर्छ। एउटा चाहिँ जेनेटिक डाइभर्सिटी, एउटा चाहिँ वंशाणुगत जैविक विविधता हुन्छ, अर्को प्रजातिगत जैविक विविधता हुन्छ, अर्को इकोसिस्टम जैविक विविधता हुन्छ। यो जैविक विविधताको संरक्षण नगरिकन पारिस्थितिकी प्रणालीहरूको संरक्षण हुँदैन, नत्र भने यहाँ खलबली आउँछ। अहिले यहाँलाई थाहा छँदैछ, मानव वन्यजन्तु द्वन्द्व भएको छ, मानव हात्ती द्वन्द्व भएको छ, मानव बाघ द्वन्द्व भएको छ, मानव चितुवा द्वन्द्व भएको छ। अहिले बाँदरहरूको टिभीले गाउँमा चाहिँ बालीनाली सखाप गरेको छ। राज्यको धेरै रकम राहत दिनमा खर्च भइरहेको छ। यसले हाम्रो इकोनोमीलाई नै असर गरेको छ। त्यसैले गर्दाखेरि जैविक विविधताको संरक्षण गर्न सक्यो भनेदेखि, हामीले वासस्थानको संरक्षण गर्न सक्यो भने, वासस्थानका तत्त्वहरूको संरक्षण गर्न सक्यो भने पारिस्थितिकी प्रणालीहरू सन्तुलित हुन्छ र त्यसले चाहिँ हाम्रो दिगो विकासमा योगदान गर्छ। त्यसपछि नीतिगत सुधार र संस्थागत क्षमता विस्तार भन्न त भनियो, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, तर यो कुरा चाहिँ नीतिगत रूपमा नआइकन हामी एक पाइला पनि डेक चल्न सक्दैनौँ। त्यसैले गर्दाखेरि हाम्रा नीतिगत भएका नीतिमा के समस्या छ, नयाँ नीति के आवश्यक पर्न सक्छ, त्यो ग्यापमा हामीले कसरी त्यो नीतिगत ग्यापलाई चाहिँ हामीले फुलफिल गर्न सक्छौँ। नीतिगत रिक्तता कुनै सन्दर्भमा नीति नभएको हुनसक्छ, कुनै सन्दर्भमा त्यो नीति समयअनुसार अद्यावधिक नगरेको हुनसक्छ, कुनै अवस्थामा त्यो नीति असान्दर्भिक हुनसक्छ। त्यसले गर्दाखेरि त्यसलाई कसरी सान्दर्भिक बनाउने, त्यसलाई कसरी सम्बद्ध बनाउने, रिलिभेन्ट नीतिहरू त्यो ल्याउनु पर्यो। यदि छैन भने त्यसमा सुधार गर्नु पर्यो, भएका नीतिमा सुधार गर्नु पर्यो, नयाँ नीति ल्याउनु पर्यो, त्यो नीतिको सुधार गर्नु पर्यो र हाम्रो संस्थागत क्षमता पनि विस्तार गर्नु पर्यो हामीले। त्यसमा प्राविधिक हुनसक्छ, वित्तीय हुनसक्छ। यस्ता संस्थागत क्षमतामा विस्तार गरेर हाम्रो जनशक्ति हो कि हाम्रो आर्थिक हो कि प्रशासनिक हो कि त्यो क्षमतालाई चाहिँ हामीले विस्तार गर्नु पर्यो। र अन्त्यमा छ अध्ययन र अनुसन्धानमा प्राथमिकता।
जलवायु परिवर्तन भनेको विज्ञानमा आधारित छ साथीहरू, विज्ञान अध्ययन अनुसन्धानमा आधारित छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ जलवायु परिवर्तनको अहिलेको वर्तमान क्राइसिसमा हामीले विकासका लक्ष्यहरू, हाम्रा सोह्रौँ योजनाका लक्ष्यहरू हासिल गर्ने हो भने हामीले चाहिँ अध्ययन अनुसन्धान, रिसर्च, स्टडी, अध्ययन अनुसन्धान र विकासमा ध्यान दिनुपर्छ। हामीले नयाँ नयाँ प्रविधि थाहा पाउने, नयाँ नयाँ प्रविधिको विकास गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, जलवायु परिवर्तनले कहाँ कहाँ असर गरेको छ, जैविक विविधता ह्रासमा जलवायु परिवर्तनको कहाँ कहाँ के कस्तो असर गरेको छ, हामीले अध्ययन अनुसन्धान गरेर पहिले नै सङ्कट आउनुभन्दा पहिले नै हामी सजग हुने अवस्था आयो भनेदेखि के हुन्छ त, हामीले दिगो विकास हासिल गर्न सक्छौँ र हामी जलवायु उत्थानशील हुन सक्छौँ। यो चाहिँ जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र नामक संरचनात्मक रूपान्तरणका क्षेत्रहरू भन्ने हाम्रो सोह्रौँ योजनाको 12 नम्बरको कार्यक्रम हो यो। र त्यसको चाहिँ रूपान्तरणकारी रणनीति मैले तपाईँहरूलाई यहाँ बताएँ। यहाँहरूलाई यो कस्तो लाग्यो? मैले यसमा डिको दिएको छैन, यो सानो बोर्डमा मैले यहाँहरूलाई प्रस्तुत गरेँ र तपाईँहरूले चाहिँ सोह्रौँ योजनाको टेक्स्ट हेर्नुभयो भने, राष्ट्रिय योजना आयोगले निकालेको सोह्रौँ योजनाको त्यो जुन पाण्डुलिपि हेर्नुभयो भने, त्यो मुद्रित लिपि, मुद्रित प्रति हेर्नुभयो भने यो हरित जलवायु उत्थानशीलता र समावेशी विकास भन्नेलाई धेरै शब्दहरू सिँगारिएको छ, जुन चाहिँ स्मरण गर्न कठिन हुन्छ। तर हामीले परीक्षामा त स्मरण गर्न सक्यो भने नै लेख्न सक्ने हो। तपाईँलाई प्रश्न सोध्न सक्छ, सबै तहकोलाई भनेको साधारणतया यो रेन्जरदेखि माथितिरको सहसचिवसम्मको परीक्षामा, लोकसेवाको परीक्षामा, प्रदेश लोकसेवा आयोगको परीक्षामा, केन्द्रीय लोकसेवा आयोगको परीक्षामा तपाईँलाई चाहिँ सब्जेक्टिभ टाइपको प्रश्न आउन सक्छ, 5 नम्बरको प्रश्न आउन सक्छ। त्यस्तो बेलामा तपाईँले चाहिँ जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्रका रूपान्तरणकारी रणनीतिहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर सोध्यो भने तपाईँले यति कुरो चाहिँ लेखेर तलपट्टि एउटा निष्कर्ष दिनुभयो भने सेट, एकदम राम्रो, एक्सिलेन्ट एन्सर हुन्छ। त साथीहरू, मैले यहाँहरूलाई आज सोह्रौँ आवधिक योजनाको जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र भन्ने 12 नम्बरको रूपान्तरणकारी संरचनात्मक रूपान्तरणका क्षेत्र अन्तर्गतको 13वटा क्षेत्र अन्तर्गतको 12औँ क्षेत्र जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र, यसको चाहिँ रूपान्तरणकारी रणनीतिहरू 10वटा रणनीतिहरू मैले तपाईँहरूलाई चाहिँ संक्षिप्तमा प्रस्तुत गरेँ। यहाँहरूलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। र यस्ता भिडियोहरू म लिएर आइरहन्छु। अरू अपडेटहरू, अरू भिडियो तपाईँहरूलाई हाम्रो भिडियोहरू निरन्तर रूपमा नछुटाइकन हेर्नको निम्ति कृपया सब्सक्राइब चाहिँ गर्नुहोला है नयाँ साथीहरूले भन्न चाहन्छु। र आज यति भन्दै यो प्रस्तुतिबाट म बिदा चाहन्छु। हस्त, नमस्ते।